एउटा स्वाभाविक रूपमा मुभमेन्ट गरिरहने कुरा हो यो, हैन? सबैले यसरी नै बुझ्छन्, सबैले नै तपाईँको चाहिँ सकारात्मक लिने हो भने त देश परिवर्तन भइहाल्छ नि। त्यसले अलिकति फरक हो र यो मलाई जहाँसम्म लाग्छ सबै संविधान कानुनमा मर्यादितै शब्द राखेको हुनुपर्छ भने छैन। त्यसले सबै ठाउँ त मर्यादित त हामीले यो छैटौँ अन्तर्राष्ट्रिय एउटा मर्यादित सम्मेलन गर्दाखेरि राखेको नाम न हो। त्यसले यो महिनावारीको कुरो विभिन्न नाम भाषाले चिनिन्छ नि त यो। त्यसैले सबै ठाउँ चाहिँ तपाईँको मर्यादित शब्द नखोजौँ, होइन? यो महिनावारी प्राकृतिक कुरा हो भन्ने भयो भने त्यसलाई मर्यादित बुझौँ, कसैले के बुझौँ कसैले के बुझौँ, त्यसले शब्द आफ्नो जे शब्द हो त्यो शब्द खोजेर पनि नबसौँ। त्यसले संविधानमा पनि त्यो कतिपय कुरो उल्लेख छ, यी कुरोहरू छ र कतिपय कुरोहरू उठाउनको निम्ति त हामी सामाजिक जागरण नै ल्याउनु पर्यो। मान्छेको बिचमा फेरि यसलाई चाहिँ हामी कुनै एउटा एनजिओ चलाएर अथवा संस्था चलाउँ, डोनेसन हुन्छ गरौँ भन्ने उद्देश्यबाट भन्दा पनि यो दिगो रूपमा यसलाई मुभमेन्टको रूपमा ल्याउँ। राज्यले पक्कै पनि यसलाई चाहिँ ओन गर्छ। हामी राजनीतिक पार्टीमै छौँ। अहिले म पूर्व मन्त्री भए पनि म पक्कै पनि अब 17 पार्टीको म पार्टीको एउटा पोलिट ब्युरो सदस्य पनि छु। त्यसैले मैले स्वाभाविक रूपमा अहिले मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, मैले देखिन्छ हाम्रा धेरै मान्यज्यूहरू पनि मैले देखिरहेको छु। त्यसैले पक्कै पनि हामी यो विषयलाई तपाईँहरूले निरन्तर लिइरहनुहोस्, नीति निर्माण पार्टी राजनीतिक पार्टीहरूलाई पनि प्रेरित गरिरहनुहोस्। पक्कै पनि यो मुद्दाले सफलता पाउनेछ। शुभकामना छ। मन्त्री हुँदाखेरिको यो एउटा विषय थियो, यसले एउटा संस्थागत रूपमा लिएको छ। कतिपय कुरो यसले मुभमेन्ट यो एउटा अभियानमा पनि भएको छ, त्यसमा म खुसी छु। तर त्यो जुन नीति निर्माण भयो त कुनै एउटा कार्यविधि भन्यो, त्यो कार्यविधि कहाँ गयो चाहिँ अब फेरि मलाई सोध्ने भन्दा पनि सम्बन्धित मन्त्रालय अहिले मान्यज्यूले चाहिँ अब यहाँ भइरहेको वर्तमान अहिले अभियन्ता राधाजीहरू उहाँहरूले चाहिँ कहाँ खोज्नुभयो भन्ने मेरो चाहिँ उल्टो प्रश्न छ, होइन? अनि त्यो चाहिँ हराएको थियो, त्यो कहाँ पुग्यो त्यो मलाई यो फलोअप गरिदिनुहोस् भनेको है, म फोनमा सबै कुरो गरिदिन्थेँ। उहाँहरूबाट चाहिँ उहाँहरू हराउनु भयो, आफ्नै एउटा चाहिँ केही अभियानमा लाग्नुभयो, होइन? फेरि अहिले सोध्नु त्यो मलाई सोध्ने प्रश्न नै होइन। त्यो काम मेरो जिम्मेवारी पुरा गरेको थिएँ, होइन? त्यो जिम्मेवारी पुरा गरेको काम त अब फेरि उहाँहरूले त निरन्तरता दिनु पर्थ्यो र कि त्यो तपाईँले यो काम चाहिँ यहाँ अड्केको छ भनिदिनु पर्यो भनेको भए म भनिहाल्थेँ। त्यसले उहाँहरूलाई पनि कहिले बिउजने कहिले सुत्ने काम गर्नु हुँदैन, निरन्तर अभियानमा लागिरहनुपर्छ भन्ने मेरो सुझाव हो। हामी चाहिँ यसमा चाहिँ कसैले त्यो कुरो गरेछ भने हामी जहिले पनि जीवित छौँ, मुद्दालाई निरन्तरता दिनुपर्छ, यो आवश्यकता छ, यो जरुरी छ र यही मुद्दालाई सधैँ बोकिरहनु पर्छ भन्ने छैन। एउटा मान्छेको चेतना स्तर आइसकेपछि नेचुरली सबैले म्यानेज गर्छ, सधैँ यही मुद्दा र यही मुद्दा बोकेर हामी बसिरहनुपर्छ भन्ने छैन। राज्यको काम त्यो एउटा मुद्दालाई बोक्ने होइन, यसको निम्ति नीति बनाउने, कानुन बनाउने, व्यवस्थित गर्ने, अनि त्यसपछि फेरि मान्छेमा चेतना, एउटा मान्छेको चेतना आइसकेपछि फेरि यो सबै एउटा यस्ता विकृति विसङ्गतिको मुद्दा सधैँ बोकिरहनुपर्छ भने एउटा अन्त्य गर्ने यो राम्रो चिज होइन, यो विभेद गर्नु हुँदैन भन्ने कुरोमा हामी निश्चित त ढुक्क हुनुपर्छ। र यो फेरि पनि थप झकझक गर्नुभयो, म यसलाई फेरि पनि म आफ्नो ठाउँबाट राज्य अहिलेको वर्तमान सरकार अनि मान्यज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि थप फेरि पनि मैले पुरानो कुरालाई पनि उठाउने काममा म गर्छु, त्यो म गर्न नै सक्छु। फेरि हाम्रो बिचमा सबैको संयुक्त प्रयत्नबाट नै समाज परिवर्तन हुने हो, कतिपय समाजमा रहेको विकृति विसङ्गतिहरूको अन्त्य गर्ने पनि हो। समाजलाई रूपान्तरण गर्ने भनेको कुनै एउटा राज्यले मात्रै पनि होइन, एउटा सिभिल सोसाइटी पनि चाहिन्छ र अब त्यसमा राजनीतिक पार्टीहरू पनि चाहिन्छन्। हामी सबैको संयुक्त प्रयत्नबाट नै यो सफल हुन्छ। त्यसले हामी एउटा अभियन्ताले राज्यले गरेको काम नदेख्ने, अरू कुनै सङ्घ संस्थाले गरेको काम नदेख्ने, आफूले जे गर्यो त्यो मात्रै सही देख्ने, यो हाम्रो कतिपय हाम्रा यी खालको चिन्तन, हाम्रो यो मनोविज्ञान पनि हाम्रो लागि परिवर्तन गर्नुपर्ने जरुरी छ। त्यसैले म तपाईँलाई व्यक्तिगत पनि चिन्छु, तपाईँको अछाम जिल्ला हो, हामी अछाममै पुगेर पनि यो अभियान सुरुवात गरेर धेरै हामीले यो कोभिडकै समय पनि हामीले त्यो एउटा मुभमेन्ट गरेका छौँ। त्यसले यसलाई के हो भने यो विधेयक मस्यौदा कहाँ पुग्यो भनेर खोज्ने कुरो चाहिँ के हो त भन्दा स्वाभाविक रूपमा यसलाई सरकार त हाम्रो बिचमा चाहिँ परिवर्तनशील छ, हाम्रो गतिशील छ नेपालको सरकार, हामी सबैले बुझेका छौँ, होइन? त्यसले यो गतिशील सरकार परिवर्तनशील सरकारको बिचमा हामी ती सरकारमा रहिरहने होइन। त्यो त कतिपय कुरो अभियानमा यसलाई चाहिँ यस्तो भएको छ भन्ने हो भने पक्कै पनि त्यो राज्यको दायित्व हो। हाम्रो त एउटा सरकारले गर्यो अर्को सरकारले त्यसलाई ओन नगर्ने हाम्रो एउटा रोग पनि छ। त्यो रोगको कारणले पनि कतिपय कुरो हामी जसले यसलाई चाहिँ इनिसिएसन लिएको छ, हामी अन्तर्राष्ट्रिय सम्मेलन गर्न सक्ने, नेपाल सरकारलाई अनि यो अभियानमा चाहिँ सुरुवात गर्न नसक्ने चाहिँ मेरो राधा फाउन्डेसनलाई पनि क्वेसन, तपाईँ गोविन्दजीलाई पनि क्वेसन, फेरि दोहोऱ्याएर क्वेसन होइन, त्यो तपाईँहरूको काम पनि हो। पक्कै पनि मैले सुरुवातमा भने नि, यो हामीले राज्यको काम, हामीले उहाँहरूले भन्नुभयो, हामीले सुरुवात गऱ्यौँ होइन, त्यसले हराउनु भएन, हराउनु भएन, तपाईँहरू हराउनु भयो र फेरि प्रश्न गरेर फेरि मैले उत्तर दिनुपर्ने, तपाईँलाई जिम्मा दिनुपर्ने विषय थिएन, तपाईँले यसलाई अझ प्रश्न पारिदियोस् भनेर फेरि प्रश्न गर्नुभयो जस्तो लाग्छ। त्यसले म जहाँसम्म लाग्छ राजनीतिक पार्टीले के गर्दैछ अहिलेको के हो भन्ने कुरो चाहिँ तपाईँ एउटा संस्थाले गर्ने र राजनीतिक पार्टीले गर्ने कुरो लङ टर्म हो। कोही पार्टी सुति बसेकै छैन, हेर्नुहोस्, आफ्नो काममा लागिरहेछ। समाजमा रहेका कतिपय विभेदहरू एउटा मर्यादित महिना मात्रै एजेन्डा हुँदैन नि, समाजमा धेरै एजेन्डाहरू छन्, ती सबै एजेन्डामा आज राजनीतिक पार्टीहरूले गरिरहेकै छ। राजनीतिक पार्टीहरू आफूलाई स्वाभाविक रूपमा अहिले पुराना पार्टीले गरेन, नयाँ पार्टी खोइ भन्दैछन्, नयाँ पार्टीको हालत त हामीले देखेकै छौँ। अल्टिमेटली मुलुकमा तपाईँको टु पार्टी सिस्टम हुन्छ, मैले आज भन्छु तपाईँहरूलाई होइन, टु पार्टी सिस्टम हो र यो पुराना पार्टीहरू नै हुन्, एमाले र काङ्ग्रेसले गर्छ देशमा गर्नु, तपाईँ ढुक्क त्यसमा हुनुहोस्, त्यसमा चाहिँ कुनै सन्देह नै छैन। यसको जिम्मा अब यो दुईवटा पार्टीले लिन्छ। हस्, धन्यवाद।
हामीले यसको खोजी नै अहिले गरेका छैनौँ, मात्रै दुई दशक भयो यसलाई सार्वजनिक रूपमा अगाडि चर्चा हुन थालेको र यसलाई गजब गरिकन अन्तर्राष्ट्रिय स्तरमा जोड्नको निम्ति डाक्टर राधा पौडेलले जुन पहल गर्नुभएको छ त्यसलाई एकपल्ट फेरि पनि सराहना गर्दै आजको यो समारोहमा यहाँहरूलाई औपचारिक।